सकिँदैन। सडक, खानेपानी, जलनिकास, आवास, सार्वजनिक भवन निर्माण, स्मार्ट सिटी तथा हरित पूर्वाधार निर्माण, यी सबै क्षेत्रहरूमा इन्जिनियर आर्किटेक्टहरूको योगदान अनुपम छ। जुन कुरा सहरी विकास मन्त्रालयको नेतृत्व रहँदै गर्दा मैले नजिकबाट निहालिरहेको छु र अनुभव समेत गरिरहेको छु। हामी अहिले जलवायु परिवर्तन, प्राकृतिक प्रकोप, जनसङ्ख्याको चाप र अव्यवस्थित बसोबासको चुनौतीको सामना गरिरहेका छौँ। यस्तो अवस्थामा इन्जिनियरहरूले प्राविधिक समाधान दिनुको साथै नीति निर्माण तहमा समेत योगदान गर्नुपर्ने अहिले आवश्यकता देखिएको छ। नेपाल सरकारको तर्फबाट म यो पनि तपाईँहरू समक्ष प्रतिबद्धता दिलाउन चाहन्छु कि इन्जिनियरहरूलाई पेसागत सशक्तिकरण, सुरक्षात्मक कार्यको वातावरण र स्पष्ट यो चाहिँ वृद्धि विकासको मार्गमा सहयोग गर्न सरकार सदैव सकारात्मक रहेको छ। मैले जानकारीमा राखेको छु र सुन्दै पनि आएको छु, तपाईँहरूले उठाउँदै आएको इन्जिनियरिङ स्टाफ कलेजको मागलाई भर्खरै हाम्रो चाहिँ माननीय मन्त्रीज्यूले चाहिँ बोल्ने क्रममा पनि उहाँले चाहिँ भनिसक्नु भएको छ। यो चाहिँ जुन अहिले चाहिँ अर्थ मन्त्रालयमा परामर्शको लागि चाहिँ गइरहेको छ, त्यसमा चाहिँ छलफल गरेर त्यसलाई चाहिँ सकारात्मक परिणाममा चाहिँ पुर्याउनुको लागि त्यसमा हामी चाहिँ प्रयास गर्नेछौँ भन्ने कुरा म यहाँलाई भन्न चाहन्छु।